साला रौद गर्छ भने घाम त गर। मैले चाहिँ लप्सी किनेँ। सो म चाहिँ अब खाना खान आँटेको साथीहरू, पटुवा साग छ। यहाँ हेर्नु है, मेरो घर बर्बाद। मेरो ए पिच कहिले आयो त थाहा छैन, टाट फरक अहिले नै उजार पुजार। मेरो घर उज्रियो साथीहरू। मम्मी ड्याडीको खाना चाहिँ यो हो, मेरो चाहिँ यता। हेलो, गुड मर्निङ, नमस्ते एन्ड गोर लाग्छ सबैके। वहाँ असल है चौका छङ्गर लाग्छ त्यहाँ नयाँ असल चाहिँ पिन्हा दै छता गएर। हेलो, गुड मर्निङ, नमस्ते एन्ड गोर लाग्छ सबैके। Welcome and welcome back to my channel Lakshi Vlog Guys. फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू डे न्यू ब्लगमा। म चाहिँ एकदम सन्चै छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भनेर आशा साथ ब्लग स्टार्ट गर्दैछु। अनि मेरो ब्लग स्टार्ट हुँदैछ मेरो माइतको किचन कोठाबाट, जुन कि यो ढोका अनेरवा छ। रिस चढाएर त वत्ते लटका त बाबा। नानीको दुध छ, दुध खान्छ खाँदैन अहिले नानी। उता तयार गरिसकेको छु। बागेन गर्मीमा काजर मुख तुख धवा त। बाबु दुध खेवा चिन्टो? हाँ बेटा, दुध हेर्नु तयार भइसकेको छ। त्यो यता देखाएको त।
बस।
येलो बस, यता त सानो बस। वाह, हमरा के चाहिँ बड़का मजा किन्दैन, हमे सानो छी त कुन टाङ त बड़का छै ने हमर। यहाँ गर्मीमा नै बाबु, जाड़मे किन देबो मोरा त गर्मी मजा खोलिए ने दै छै एकरो के क्लासमे। एकटा भुटुवा एते छै। बाप रे, तूफाने मिले हौ। बाय चिन्टू, बाय।
बाय कुट्टू।
बाय चिन्टू, बाय बेटा।
बोलेला बोलेला।
कुन में बोलैले?
साइकिल में।
तोरा हम गाड़ी कर देन होस् छुमा बस त हम साइकिल तोरा लेबे बा चिन्टू। हाँ। कुन अरे?
मामू सब बच्चा सब के लाब छै बाबू सबके मामू सब।
त ओकरो के त बस नै कर देन छै नि त, तोरा हम बस करि देनुहोस् नि त। ओकरो घर नजिकैमे छै, तोहर घर दूर छौ नि त बेटा। दूर के लोक ने बेटा गाड़ीमे जाइ छै बसमे, पास के लोक सब साइकिलमे जाइ छै मामू सने। हमे त ओते दूर रोडमे त पागले हो बेटा, छता होर के पुतुक गिरबो बाते हमे बेहोस। ओने देख त। ओ, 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 ओ। बस बा, यस्तो गर्मीमा बच्चाहरू। बाबु, तोर क्लासमा फ्यान छ कि नै?
एकटा पंखा छै।
केटा त तोरा?
एकटा पंखा।
बाबु, तू कुन क्लासमा पढै चाहै त? क्लास?
ई क्लास, उ क्लास, ई क्लास।
ई क्लास, उ क्लास कहै ना अपन तोहर क्लास के नाम? बाबु, फ्यान छ कि नै नर्सरीमे?
फ्यान छ।
छ?
एकटा फ्यान छ।
केटा त तोरा गर्मी लागै छै कि नै?
बाय।
गुड गुड भयो, गुड।
गर्मी लागै छै।
ल, गुड भएन त यो।
लागै छै, गर्मी लागै छै।
या गै, यहाँ यार बिगारिएलो कथी गर्दा है भरवी, कथी गर्छ, कुन काम बिगार खाती चल। त काम बिगारेको होला साथीहरू, सटकदम भएर आउँदैछ। चल ने, कुन काम बिगार्न छ त? कुछ त गर्नु छ। चल, कथी केर के हेलो गे, नै लडेछ, कुन काम बिगारल कोही? कुछो न कुछो गर्ने छै, त्यही गरेको छ, भित्र गएर थाहा हुन्छ होला। उसको नेपाली कपी दिनु भएको छैन त?
राख्नु भएको छ क्लासमा।
लिनु ब्याग बा, यस्तो गर्मीमा त। चिन्टु बाई। बाबु सुन्नु नै सुन लाग्छ, नै सुन।
कर दे बाबा। बाय कलाल के हमला। बाउ बाई कर दे फेर।
बाई।
ओ चल चल दादी तो लाग्यो। बन्ना की तमन्ना है। के काम बिगार गरेर गएको छ मेरो नानीले। हाँस्ने लाग्दो बच्चा कुच्चादेखि। मेरो केही क्रिम त्यो गरिदिएको होला उसले क्या, लिपस्टिक तिपस्टिक। यस्तो काम गऱ्यो भने डराउँछ एकदम। अब म खाना खान्छु। के के पकाउनु भएको छ मेरो मम्मीले? ढकिया या अरू के तम्मा भात। भाउजूले दिनुभएको यो दुइटै साग खान्छु मस्त। सो अब म चाहिँ गएको साथीहरू नुहाउन। बाफ्रे, हिजो नुहाउँछु भनेर हामी उता गएको थियौँ क्या, अम्मा सिमसार, उहाँ चाहिँ नुहाउने त्यो छ कि। अनि सबजनाको फेरि के के मुड छ ल, नै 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 अब ननुहाउने, अब प्लान बनाएर अनि नुहाउन जानुपर्छ बरु उता कता कता। सो क्यान्सल भयो, नत्र घरबाटै नुहाएर जान्थ्यो नि त, कृतिको घरबाट नुहाएर। होइन, वहीँ गएर नुहाउँछौँ, किन नुहाउनु पर्यो, गर्मी लगाएर जाने अनि नुहाउनु मजा आउँछ भनेर धौस कुदी कुदी। तर क्यान्सल भयो हाम्रो प्लान। अब नेक्स्ट टाइम प्लान बनाएर अनि जानुपर्छ। सो बा सकसक गरिरहेछ जिउ हात, अनि लुगा पनि धुनु छ नि त धेरै। नुहाउँछु। बाफ्रे, खानासाना खाइसकेँ, भाँडा पनि मस्काइसकेँ मैले। भए नुहाउनु पर्यो कि किलो तर्जु देखाउँछु न तर्सिनु क्या। सो म चाहिँ अघि नुहाएर आएँ होइन साथीहरू। अनि जबसम्म लाइन थियो तबसम्म त फिल भइरहेको थियो कि नुहाएर आएको छु जस्तो। लाइन गयो, पङ्खा बन्द भयो। बाप्रे। अनि मलाई के के खानु मन लाग्यो हौ। सो म अब जाँदैछु उता दोकानतिर। साला छाता पनि भेटिनँ। नम्बरी खाना त खास गरेर मलाई चाउमिन मन लागेको छ नि, तर चाउमिन यहाँ अब झुम्का जानुपर्छ चाउमिन किन्न। म 50 टका भाडा फ्याँकेर सिटीमा, 50 त एक पिठ हो, दुई पिठमा 100 रुपियाँ, 100 रुपियाँ भाडा फालेर म चाउमिन किन्न जानु, 50 रुपियाँको चाउमिन, 40 रुपियाँको, पागल कुत्ता धारो। सो चाउचाउ लिन्छु अनि पकाएर खान्छु। देख्ने गर्मी। अहिले त बा मान्छेहरू कति स्विमिङ जाँदै होला नि यो गर्मीमा स्विमिङ गर्न मस्त यहाँ दामी लाग्दैन। तर मेरो दिन कहिले आउँछ रे स्विमिङ गर्न? जिन्दगीमा स्विमिङ गरेको छुइनँ मैले स्विमिङ पुलमा। यो नि नमस्ते झरनामा त नुहाएको छु होइन गएर, तर त्यो स्विमिङ पुल हुन्छ नि त्यहाँ चाहिँ कहिले पनि गएको छुइनँ। रहर चाहिँ लाग्छ जान, फेरि जुर्दैन हौ मेरो स्विमिङ पुल जाने। जाम कि क्या हो। एक त हिजो अस्ति घाममा डरेर यहाँ हेर्नु न कोइला खाँक भइसकेको छु। आज पनि त्यस्तै। करेन्ट अस्ति खाएँ म झन्डै बेहोस भइनँ। न आज करेन्ट नहीं खाएंगे। लाली छ, चलो लाली। मलाई चाहिँ एकदम एकदम हेर्दै खानु मन लाग्ने चिजहरू दोकानमा प्रायः भेट्दैन हौ, होटलमा भेट्छ। चाउमिन, मोमो, रोस्ट यस्तो। तँलाई रौद गर्छ भने घाम त गर। मैले चाहिँ लप्सी किनेँ। ए रौद गर्छ भने घाम गर। वाह दिदी, त्यो हौ यस्तो घाम गर्छ भने लाइन त दे। भित्रमा बसेर वाइफाई चलाउँछु पङ्खा खोलेर। हात बचाउँछु त मुख उग्रिन्छ, मुख झपाउँछु त हात उग्रिन्छ। के झपाउनु यार। यत्रो टाढा दोकानबाट आएँ त अनेरवा लाइन यहाँ नि कमसेकम लिएर लज्जा लाइन टाइम दिएको थियो त आउनको लागि। हट, कुन खलक गर्मी गर्छ।
न त। यहाँ हेर्नु है, गर्मी से हमार बच्चा गे हे पसिना पसिना। बात बाबु, त्यो त तैरो घरमा छ दादा, स्कुलमे उतना बच्चाके बीचमे दादा के त कतना गर्मी लागैत होतो ना बेटा, ना? बापरे, इनरवा लाइन हमर बच्चा सब। उफ, छ्या। हमर लगर आबि गया त। सो म चाहिँ सुतेर उठिसकेँ साथीहरू। बापरे, लाइन घचर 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 जाँदै थियो। यसरी निदाएको छु नि, फेरि लाइन जान्थ्यो, फेरि पसिना, फेरि यसरी यसरी उठ्थेँ, फेरि लाइन आउँथ्यो, फेरि फत परेर सुत्थेँ। कुत्तैको निन्द्रा सुतेको छु आज म त। इनरुवा लाइन कहाँ पनि लाग्दो हुँदैछ, हाम्रो इनरुवाको लाइन हो, इनरुवाबाट। सो म चाहिँ गएको साथीहरू बर्थडे खान, उता गाउँमा बर्थडे छ क्या टोलमा। अनि मेरो मम्मीको आज मङ्गलबार, न ड्याडीलाई खानु मिल्छ मासु, न मम्मीलाई। सो अब मलाई पठाउँदै हुनुहुन्छ सारा नेता नेसता निर्लज यस्तो भन्नु हुँदैछ क्या मेरो मम्मीले, जान्दैन ओकर बेटी, महतारी नै त बेटी एला कि क्या। बाई गाइस, अब भ्लग त के बनाउनु होइन। सो म चाहिँ आइसकेँ साथीहरू बर्थडे घरबाट खाएर, अनि उता ड्याडीलाई खाना दिएको छु। ड्याडी खाँदै हुनुहुन्छ। नुन, तेल, भात, पियाजके ढिका खोइ? पियाजके ढिका? नुन, तेल, त्यो भुटेर ढकिया, ढकिया चाहिँ भाउजूले दिनुभएको। धेरै दिनुभयो नि त, दुई छाक भयो, त्यो पनि धेरै धेरै पकाउनु भएको छ। असल लाग्छ र?
निगुरे खान्छ हौ।
निगुरे त हमर ठौरके बेटी छिन् त। वहाँ से खाँदै हुनुहुन्छ मेरो ड्याडी। अनि म चाहिँ यहाँ अस्तिदेखि मम्मीलाई घरैबाट, मम्मी क्या हमरा एकदम पटुवा खाइक मन लागल छ, एकदम पटुवा खाइक मन लागल छ। अनि पटुवा अहिले बढिसकेको छ क्या, त्यही पनि मेरो मम्मीले हेर्नु न, मेरो लागि पटुवा ल्याइदिनु भयो साथीहरू। अब पटुवा त उता पनि पाइन्छ सोच्नुहुन्छ होला होइन, तर उता चाहिँ मेरो ससुरालीतिर चाहिँ यो पटुवा खाँदैन क्या, यो चाहिँ लखी पटुवा हो, उता तितुवा पटुवा खान्छ, तित्तावाला पटुवा। अनि म चाहिँ यही जन्मेको हुर्केको लखी पटुवा खाएर यत्रो भएँ, अनि बानी नै छैन क्या तितुवा पटुवा खाने, मिठो लाग्दैन, तिता तिता पटुवा खाएको जस्तो फिलै हुँदैन। यो लखी पटुवा जे अलिकति पनि तितो हुँदैन, यो खाएको बानी हाम्रो सुनसरीको मान्छेलाई त थाहा होला नि हामी लखी खान्छौँ भनेर होइन। तर उता चाहिँ खाँदैन यो पटुवा, तितुवा, खालि तितुवा खान्छ। अनि मलाई एकदम मन लागेको थियो, अनि अघि ल्याइदिनु भयो, ले भनेर, देह जर्बी यसरी भन्नुभयो, ले देह जर्बी। भोलि त म एक्लै खान्छु, कसैलाई दिँदिनँ। मम्मीलाई दाल पकाइदिन्छु मम्मीहरूको लागि, म आफ्नो लागि यो मात्र पकाउँछु झोल। सराई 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 खान्छु। अनि मैले आफ्नो देवरलाई सुनाएँ नि त, मलाई लास्टै पटुवा खान मन लाग्यो। ए होइन, उसले कल गरेको थियो होइन, अनि त्यही टाइममा चाहिँ म मम्मीलाई यस्तो भन्दै थिएँ क्या, पटुवा निन्देल त यहन कद्दु साग पकादेला भनेर कम्प्लेन गरिरहेको थिएँ मम्मीलाई। लारे आजै मलाई फोटो खचाक दबर खिचेर पठाइदियो, पटुवा खाँदैछौ। एकदम मलाई त्यो गराउँछ उसले। अब चाहिँ म यो पटुवाको यो टुप्पा टोरेर राख्छु, अनि भोलि पकाउन सजिलो हुन्छ क्या। ल चाहिँ म गराउँदैछु बच्चालाई। तोरा सब आउँछ, हमे रहेछ नि त मात्र तोरा नै आउँछ, सब आउँछ कि नाटो? तोरा ABCD त Z सम्म आउँछ त, Q लेखे केना नै एलो तोरा? हम एकटा सिखा दौ, बेसी नै सिखा दौ नि फेर। ल, माथि लेख दौ, माथि।
देखबो, देखते देखते लिखबो।
सो आज चाहिँ भ्लग कम्प्लिट हुन सकेन साथीहरू, भोलि फेरि कन्टिन्यू गर्नेछु। आजको लागि चाहिँ bye bye, good night. Hey guys, good morning once again, फेरि पनि स्वागत छ मेरो नेक्स्ट डेमा। अनि म चाहिँ मेरो बिहानको सुरुवात हुँदैछ, यहाँ आँगन घरहरू बढार्दै पहिला यो आँगन बढार्छु, अनि त्यसपछि फ्रेस हुन्छु, मुख सुख केही धोएको छुइनँ नि त। अनि आज मेरो फेभरेट पटुवा साग पाकेको छ साथीहरू, खाना खान्छु छिटै आज। गुहाले घर पनि सफा गर्नु पर्यो। दाउरा किनेको, यहाँ पनि किन्नुपर्छ दाउरा, मेरो ससुरालीमा पनि दाउरा किन्नुपर्छ। यहाँ हेर्नु न, गोबर उठाउँदैछु म।
प्लास्टिक लगाएर गोबर। टेक्नोलोजी आ गाइस, हात पनि फोहोर हुँदैन, एकदम गनाउँछ नत्र क्या एकछिन। बाप्रे, साबुन लगाएर पनि यो गोबरको स्मेललाई काट्न सक्दैन। त्यही भएर यसरी लगाएको, प्लास्टिक लगाएको मस्त। के गर्नु पर्यो। सो म चाहिँ अब खाना खान आँटेको साथीहरू। पटुवा साग छ, सो कन्ट्रोल भएन, नत्र नानीलाई पुऱ्याइसकेपछि, नानी स्कुल गएपछि मात्र खान्छु क्या म। पटुवा साग छ नि त, त्यही भएर। दाल पनि छ, तर मैले दाल लिइनँ। पटुवाको अगाडि कसले दाल लिन्छ, कठर नि पटुवा। म चाहिँ खाना खाँदैछु होइन, बुहारीलाई यहाँ ढकिया अनि अचार, काँक्राको अचार ल्याइदियो, खान्छु। पटुवा मलाई यस्तो मिठो लाग्छ नि, के भन्नु। तर तितुवा होइन है, मलाई लक्खी पटुवा मिठो लाग्छ। खाने मन नभए पनि जबरजस्ती।
लीजिए सरकार, आ गया आपका मंदिर।
के बनायो? मैले चटपटी खाइसकेँ होइन साथीहरू। अनि यता हाम्रो गाउँ अब उज्रिँदैछ रे, नयाँ सरकार नयाँ गाउँ। अब डोजर आएको छ, पिङ्गल के भन्नुहुन्छ सब यहाँ टाटी। मेरो घर उजार पुजार हुँदैछ साथीहरू। तेमनी सन्डे छे रे, तोर इज्जत छो रे।
देखाइ त।
ए, पिच कहिया आयो त थाहा छैन। टाट फरक अहिले नै उजार पुजार। मेरो घर उज्रियो साथीहरू। गोहाली सोहाली सब जान्छ मेरो। यो घर पनि अब जान्छ जाँदैन थाहा छैन, तर सबजनाले जान्छ जान्छ भन्दैछ। ल भन्नु त, यत्रो मेहनत यत्रो पैसा खर्च गरेर बनाएको यत्रो घर, मेरो बापको विदेशको कमाइ। रिस उठ्छ कि मलाई यस्तो हुँदा चाहिँ। रोडभन्दा कति टाढा छ हेर्नु न घर, त्यहाँ छ त्यो पोल छ नि, त्यो पोल नजिक छ रोड चाहिँ। अनि यहाँ छ मेरो घर। यत्रोसम्म चाहिँ यहाँ के दौडाउँछ र, ट्रेन कि तिन तल्ला बस दौडाउँछ र मेरो घर अगाडि? डाइरेक्ट काठमाडौँमा उत्रिने खालको पिच रोड बनाउँछ कि क्या हो? यहाँ हेर्नु है, मेरो घर बर्बाद। मेरो रोडभन्दा त्यत्रो टाढा छ हेर्नु न, सबको घर जान्छ सबको। यहाँ हेर्नु न साथीहरू, गर्मीले पसिना खलखल। अनि यहाँ अस्ति त्यो कराईमा भात पकाउँदा चोकेको छाप। कितना गर्मी भगवान्, लाग्छ कि सूर्यदेवलाई एकदम जर, क्या डिग्रीको जर लागिसकेको छ। यहाँ रौद क्या डिग्री हौ, मरु त्यो रौद लगातार गरिरहेछ घाम। कति गतेदेखि? 16 गतेदेखि लास्टै अहिलेसम्म। बाप्रे, हालत हेर्नु न, भरि दिन मेरो पङ्खा, भरि दिन भरि दिन पङ्खालाई पनि रिस उठिसक्यो। त्यही पनि पङ्खा त पङ्खा, लाइन यति जान्छ नि, घचर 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 घचर, 2 मिनट आउँछ फेरि जान्छ लाइन। साला त्यही भएर मलाई जाडै मनपर्छ, लाइन पनि जाँदैन, तर फेरि जाडो पनि लाग्छ, फेरि मनै पर्दैन मलाई त, कुनै मौसमै मन पर्दैन हौ। अब यस्तो गर्मीमा त्यो टिनबल्ला घरमा मलाई भात पकाउनुपर्छ साथीहरू। भाँडासाँडा मस्काएँ घमघमित भएर, बिहानै मस्काउँथेँ होइन, तर यस्तो घाम गरेको थियो नि बिहानैदेखि, अनि मैले बेलुका मस्काएँ अहिले जस्ट। अनि चामल सामल धोएर राखेको छु, कुकरमा राखिदिएको छु। अब हिम्मत भइरहेको छैन त्यो टिनको घरमा जान। मेरो छतवाला घर पनि उजारिदिन्छ रे। बाटो आयो, अब बाटो बन्दैछ, नयाँ सरकार। मेरो यत्रो मेहनतको घर बिगारिदिन्छ उनीहरूले। ऐलानी जग्गा। अब के, पहिला त सबजना ऐलानीमै बस्थ्यो त, हाम्रो के दोष होइन साथीहरू, के थाहा त यस्तो हुन्छ भनेर। अब टिनवाला घर बनाउने खेतमा, घर पछाडि खेत छ नि त हाम्रो, त्यही गएर अब बनाउँछन्।
बिगारिसकेपछि त के गर्ने न। देख्न सक्नुहुन्छ बाटो चाहिँ यहाँसम्म मात्र त्यो मिलाएको छ, अनि यहाँको टाट चाहिँ किन भत्कायो साथीहरू, ल भन्नु त, कुन दौडाउँछ यहाँ? म त त्यही सोचिरहेको छु के, सिम्पल ठिक्कको पिच दियो भन्ने त भयो त। एकदम यत्रो यत्रो थोडा टाढा छ मेरो घर, ल अरू अरूको घर त बाटो साइडमा छ त जान्छ जान्छ, मेरो घर थोडा टाढा छ ल भन्नु त साथीहरू। यो नाइन्साफी भएन हामीसँग। सो म चाहिँ मासु पकाउँदैछु साथीहरू, हेर्नु न हालत लतपत एकदम। बाप्रे, फेरि यति जाँड पर्छ नि, छत्ते। नचाहेको बेला यति जाँड पर्छ, यति जाँड पर्छ, के भन्नु। भात चाहिँ पाकिसक्यो, ग्यासमा पकाएँ भात, मासु त चुलोमै, मासु तरकारी सब थोक चुलोमै पकाउँछु म। सो हाम्रो खाना पाकिसक्यो साथीहरू, देख्न सक्नुहुन्छ। मैले मासु पकाएँ अनि आफ्नो लागि चाउचाउ पकाउँदैछु। मलाई चाउमिन खान यति मन लागेको छ नि, यति क्रेभिङ भएको छ नि चाउमिनको। अब चाउमिन लिनु झुम्का जानुपर्छ, त्यही भएर घरमै चाउमिन बनाएर खाँदैछु। आँसु जखा पसिना निकल्छ हौ। मम्मीहरूलाई चाहिँ दिँदैछु पस्केर मासु। त्यो सवाद पकाएको छु नि, हेर्दै खाउँ खाउँ लाग्छ तपाईँहरूलाई, यस्तो सवाद पकाउँछु मासुमा, सवाद मस्त, एकदम सवाद मासु। मम्मी ड्याडीको खाना चाहिँ यो हो, मेरो चाहिँ यता नो भात, चाउचाउ खान्छु, चाउचाउ र मासु। यस्तो गर्मी छ नि साथीहरू, यस्तो गर्मी। अहिले नुहाएर आएँ म, कपाल चाहिँ धुइनँ, जिउ चाहिँ हद्रा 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 यस्तो कुल कुल अहिले एकछिनको लागि, एकछिन त फेरि त्यस्तो कुन बेला गर्मी हौ। होमवर्क गराउँदैछु म नानीलाई।